साग टिप्न आयो साथीहरू, बेथुवा तोरीबारीमा।
बेथुवा खानु पर्छ रे।
यो चाहिँ हाम्रो तोरीबारी। ठुल्ठुलो चाहिँ सबै टिपिसक्यो, ठुल्ठुलो चाहिँ सबै। सबै दाउरा चोरहरू। यिनी अब दाउरा चोरहरूको ताती। सब भिसको दाउरा एउटा नराखी जम्मै काट्दैछ हाम्रो। तोरीको साग, बेथुवाको साग। यति त टिपेको छ भर्खर साथीहरू, दुई बुढाबुढीले टिपिसकेछ क्या सबै अरूले नै। चोरै चोर, तिमीहरूलाई दाउरा ल्याउने बिन्द्र बन्ते हाम्रो बारी देखेछ। मधेसीनेहरूलाई पर्ला मैले। सौ बार कहे दिल। अब नि त के टिपेको है तपाईँले यस्तो उनी राखेर? मेरो बुढोले उखालेको यहाँ हेर्नु नि साथीहरू, जरे पो राखेछ। अनि यो कतिखेर के लाउने त? साग छाक पुगेन भनेर क्या हो त? ऊ नै टिप्नु भएको जरै।
धेरै देख्छ नि लास्टमा फेरि साग केलाइसकेपछि त्यस्तै हो। लास्टमा फेरि सागमा पनि पुरै माटो माटो लाग्छ नि, त्यो पाराले। सिजनको बेला बेथुवा साग खानुपर्छ रे ओ साथीहरू। लेलो पुदिना, लेलो पुदिना, लेलो बेथुवा, लेलो बेथुवा। टिपिसक्यौँ साथीहरू, हामीले चाहिँ अब लिएर हिँड्यौँ घरतिर। हिँड्दै हुनुहुन्छ मेरो बुढा साग बोकेर। हाम्रो मुनुङ्गाको गाछी सबै काटिदिनु पर्ने भएछ हौ हाँगाहरू। मेरो छोरो चाहिँ मलाई खोज्दैछ उहाँ, तरकारी नल्याउनु भन्दैछ उहाँ घरमा बसेर। मलाई नै त नल्याउनु भने जस्तो गरे हे, मम्मीले नल्याउनु रे क्या। हिँड्नु त।
बाबा पनि नल्याउनु, मै पनि नल्याउनु, फालिदिनु त। बाख्रालाई दिने हो बेटा, गोठलाई दिने हो, गोठलाई दिने हो क्या।
साग नल्याउनु भनेछ। मेरो बाख्रालाई बोडीमै झुन्डाइदिएको।
यहाँ राखिदिउँ।
साग नल्याउनु भनेपछि यहाँ राख्दैछ क्या गोठको छानामा। गाई चाहिँ यस्तो चिसो चिसो मौसममा तातो अदरकवाला चिया त खानै पर्यो नि, अदरकवाला चिया खानु पर्यो। त्यसैले म चाहिँ यहाँ अदुवावाला चिया बनाउँदैछु। के रे लास्टै गर्छ यार साथीहरू, हेर्नु न यसले चिनी खाएर हेर्नु न, चिनी खाएर हेर्नु न के गर्नु।
बोटो बोटो बोटा बोटो बोटो।
अझ बोटे चाहियो अरे यहाँ, बोटे चाहियो अरे, अझै यहाँ बोटे चाहियो भन्दैछ, बोटे चाहियो अरे चिनी खानालाई। रिस उठ्छ कहिलेकाहीँ।
यो मेरो
अदुवावाला चाय रेडी भयो साथीहरू। यो चाहिँ यो दुइटै ग्लास खाने भनेर चाहिँ यहाँ दादा र उसको लागि राखिदिएको यहाँ।
800 800।
के छ अरे सानो, यता हेरेर भन न, के भयो त?
चिया
चिया के भयो?
तातो।
टाटो भयो। चिया टाटो भयो मेरो छोरालाई।
हामी फुकेर खानुपर्छ।
फुकेर खानुपर्छ। अरे बाबले, अरे बाबले, अरे बाबले, माया गर्दैन। यता बछान, बछान, पछि गर्नुपर्छ क्या यता। पो खायो क्या।
म पानी खान्छु।
यस्तो गर्छ साथीहरू मेरो छोरा।
बिरालो छ के मेरो कमी खायो?
तिम्रो काउ मिल्क नै छैन छोरा, काउ मिल्क नै ल्याएको छैन।
बिरालोले खायो के मेरो कमी?
अँ खाएछ बिरालोले तिम्रो काउ मिल्क। यो चिसो मौसममा तातो तातो चिया खानु पाए। Oh my God! नटिप सानो, नटिप। यसले त उ त ब्याम्बो प्लान्ट ल्याएर रोपेको थिएँ त्यहाँ मैले, त्यसको पत्ता पो टिप्दो रहेछ त। वे म उम्न ल नटिपस, मेरो गुड बोय हो नि,
No. Bad boy.
Bad boy हो।
Two, four,
डर्टी बोय त के अरे, ब्याड बोय त डर्टी हुन्छ, गुड बोय क्लिन हुन्छ। बाबु क्लिन हो कि डर्टी हो भन त?
3,
डर्टी हो तिमी? तट, यो त काम नलाग्ने रहेछ। बाक गुड बोय कि ब्याड बोय भनेको ब्याड बोय हो भन्छ। हेलो साथीहरू, म चाहिँ हिजोकै भिडियोदेखि आज पनि निरन्तरता छु। जाडो लागिरहेको छ होइन, तपाईँहरूकोतिर पनि जाडो होला साथीहरू, न्यानो भएर बस्नु होला। हाम्रो यता चाहिँ शीतलहरी पनि झरेको छ, अहिले चाहिँ दिउँसो भइसकेको छ साथीहरू। अनि म चाहिँ यहाँ मेरो बाबु सुताउँदैछु, हेर्नु न, बाहिर बाहिर सुत्ने रे, यस्तो जाडोमा पनि बाहिर झोलुङ्गोमा सुत्ने रे। अनि यसलाई चाहिँ यहाँ झोलुङ्गोमा हालेर न्यानो पारेर राखिदिएको छु साथीहरू। अनि काम केही गर्न पाइरहेको छैन क्या जाडोले गर्दा। अचम्म क्या, जाडोमा पनि जाडो हुने, गर्मीमा पनि गर्मी हुने, मान्छेलाई केही गरेर पनि सन्तोष चाहिँ नहुने हो छ्या। तर जाडोमा चाहिँ काम गरे त अब उ गर्ने हो क्या, पच्ने हो, काम गर्न सक्ने हो, तर काम के गरौँ। अब म चाहिँ घाँस काट्न जानु पर्यो अलिकति, अब कता जानुपर्ने हो भन्ने कुरो थाहा छैन अब, तर म चाहिँ घाँस काट्न जान्छु साथीहरू होइन। अनि काम पनि के गर्नु के गर्नु, त्यो काम नभएपछि भोक मात्र लाग्ने रहेछ साथीहरू, खाइरहन मन लाग्ने। अनि देख्न सक्नुहुन्छ मेरो घरमा चाहिँ झ्याल लागिसकेको छ होइन, झ्याल चाहिँ लागिसकेको छ, अब ढोका लाउन बाँकी छ। ढोकाको लागि पनि ढोकाको पनि काम हुँदै कुरा हुँदैछ होइन। अब लाउने भनेको अब हेरौँ, जे गर्छ पैसोले गर्छ साथीहरू होइन। अनि कोसिस गर्दैछौँ, कोसिस जारी छ होइन। अनि यस्तो छ क्या दिन, हेर्नु न हाम्रो कपडा, ओ my God, कपडा हेर्नु सक्नुहुन्छ भने साथीहरू, मान्छेहरूको घरमा बाहिर सुकाएको त 4 दिन भइसक्यो आज कपडा, 4 दिनदेखि कपडै सुकेको छैन मान्छेहरूको घरमा। के भन्छ, बारनमा सुर्ती सुकाउँछ नि, त्यही पाराले मैले कपडा सुकाएको छु साथीहरू। घरभित्र हेर्न सक्नुहुनेछ यसरी, ए यसरी मान्छेहरूले बारनमा सुर्ती पारेर जसरी सुर्ती सुकाए जसरी मैले चाहिँ यसरी कपडा सुकाएको छु, देख्न सक्नुहुनेछ। आमामा, बाइक माथि माथि, मेसिन माथि माथि, उहाँ किचन रुमदेखि यता बेडरुमसम्म, बेडरुममा पनि भित्र पनि पुरै, यो लिभिङ रुममा पुरै कपडै कपडा कपडै कपडा बनाएको छु साथीहरू। के गर्नु, घाम लागेको छैन, अब कपडाहरू पनि थाक थाक धोएर सुकाए सुकाए, नधोएर के गर्नु, बच्चाले खेलेर माटो खेलेर साथीहरू, मेरो छोराले माटो खेल्छ। अब अहिले ड्रेस चेन्ज गरिदिएको छु, अनि अब भरैसम्म हेर्नुपर्छ, त्यो कालो धुस्रो मुस्रो फुस्रो भइसक्यो। ल साथीहरू, म चाहिँ अब लागेँ बाख्रालाई घाँस काट्नुतर्फ होइन। अहिले चाहिँ दिउँसो भइसकेको छ, मैले चाहिँ खानासाना खाइवरी भाँडासाँडा मस्काइवरी धस्काइवरी टिलिक्क पारेर राखेको छु साथीहरू। अहिले चाहिँ मेरो छोरा सुतेको छ, देख्न सक्नुहुन्छ यहाँ झोलुङ्गोमा सुतिरहेको छ होइन। अनि म चाहिँ अब जान्छु घाँस काट्नलाई, अलिकति बाख्रालाई घाँस त ल्याउनै पर्यो, फेरि हामीले त भात खान्छ, बाख्राले के खान्छ, भात खाएर हुँदैन होइन, भात खायो भने छेरिहाल्छ क्या मेरो बाख्राले। अनि त्यही भएर म चाहिँ लाग्छु साथीहरू घाँस काट्नुतर्फ। यस्तो जाडोमा पनि स्कुल खुलिरहेको रहेछ, मेरो बच्चाको चाहिँ स्कुल छुट्टी दिएको छ जाडोको कारणले गर्दाखेरि साथीहरू। अब म चाहिँ लागेँ है साँच्ची नै घाँस काट्नुतर्फ। बोरा र के भन्छ कचिया बोकेर आइसकेको छु होइन आफ्नो टिकबारीमा। हेर्नु न, टिकबारी हगेर हैरान, यो मधेसीहरूसँग नसक्ने भयो साथीहरू। धनुषा जिल्ला के भन्छ यो ठाउँ, के भन्छ दिसा पिसाब मुक्त क्षेत्र रे बनाइसकेको छ साला। घरमा टोयलेट हुन्छ, बारीमा आएर हग्न छोड्दैन। म त के गर्नु, खुट्टा राख्ने ठाउँ छैन साथीहरू। त घिनै लागिसक्यो। ल हो साथीहरू, यो चाहिँ हाम्रो बारी हो होइन। यो भिसको गाछीहरू अस्ति नै मैले दाउरा ओसारेको तपाईँहरूले देखिहाल्नुभयो होला, जो पुरानो पुरानो भ्युवर्स हुनुहुन्छ उहाँहरूले देखिहाल्नुभयो होला। यो भिसको गाछीहरू काटेको ठाउँमा कति पलाएको थियो के भन्छ भिसको हाँगा पलाएको थियो है, दाउरा हुन्थ्यो है, सबै चोरेर सकाएछ साथीहरू, एउटा नराखी सकाएछ। अब चाहिँ म बाख्रालाई घाँस अब के काटेर लानु, यो बोरा ल्याएको भर भयो। म चाहिँ यो बाँस देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रै बाँस हो। म चाहिँ यो बाँसको घाँस काटेर लान्छु। बाँसको घाँस खुवाउनुहुन्छ कि हुँदैन साथीहरू उसलाई, बाख्रालाई? मेरो आमाले चाहिँ भन्नुहुन्छ हुन्छ, फेरि यता मेरो यतातिर भन्छ हुँदैन। अब थाहा छैन के हो, कहिलेकाहीँ खुवाउँदा केही पनि हुँदैन होला। म चाहिँ बाख्रालाई घाँस काट्न थालेँ साथीहरू। ओइ घाँस हुँदा मात्र तल आएको रहेछ है यो त, घाँस काट्दै त माथि पुग्यो। के गर्नु ल साथीहरू, मैले चाहिँ यो बाँसको घाँस एक मुठा काटिसकेँ होइन। अनि अब चाहिँ यसलाई लिएर जानुपर्ने हुन्छ घर। अनि म चाहिँ लागेँ अब साथीहरू घरतर्फ होइन। म चाहिँ मेरो आफ्नै बाँसघारीमा, मेरो आफ्नै यो टिक बारीमा छु है साथीहरू होइन। यो टिकको हाँगाहरू पनि टक्क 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 पारेर काटिदिएदेखि त मेरो बुढाले दाउरा त हुन्थ्यो होला। भ्याएसम्म फुर्सद मिलाएसम्म फकाएर ल्याउनु परेछ साथीहरू। अब म चाहिँ लागेँ घरतर्फ। म चाहिँ घाँस लिएर आइसकेँ साथीहरू। मैले चाहिँ घाँस यहाँ राखिसकेको छु होइन। मेरो बुढो चाहिँ यहाँ दाउरा चिर्दै हुनुहुँदो रहेछ। यहाँ रुख थियो कि घाँसको रुख थियो, ढालेर चिर्दै हुनुहुँदो रहेछ होइन। अब मेरो बोडी पनि यस्तो झग्राइसकेको छ होइन, झग्राइसकेको छ, मर्न थालिसकेको छ। के भन्छ यसलाई, यस्तो भइसकेको छ। अब फल्दैन होला, अब हटाइदिएर अरू तरकारी रोप्नुपर्ने हुन्छ साथीहरू। मेरो बुढो चाहिँ त्यहाँ दाउरा तान्दै हुनुहुन्छ। त्यो दाउरा चाहिँ उता अरूको हो, यो तान्दै गर्नुभएको चाहिँ हाम्रो दाउरा हो। साथीहरू अब चाहिँ खाना बनाउने बेला भइसक्यो होइन। अब म चाहिँ खाना बनाउनको लागि यहाँ दाउरा जम्मा गर्दैछु होइन। आजकल त जति गरे पनि के आगोमै ठिक लाग्छ क्या खाना बनाउनु होइन। यस्तो जाडो जाडो छ हेर्नु न, कस्तो घामै लागेको छैन कति दिन भइसक्यो होइन। अनि यो चाहिँ अघि मेरो बुढोले तुलाउनु भएको दाउराहरू होइन। अनि चाहिँ खाना बनाउन लागेँ साथीहरू। अब तपाईँहरू पनि साँझ परिसकेको छ, तपाईँहरू पनि बनाउनु हुनेछ होला अवश्य। अब के गर्नु, मेरो भिडियो त भोलि आउँछ। अनि यति भन्दै आजको भिडियोको पनि अन्त्य गर्न चाहन्छु साथीहरू। राति यस्तो हुन्छ क्या, बाबुको हातमा हुन्छ मोबाइल, मैले कहिले इन्डै गर्न पाइरहेको छैन भिडियोहरू। तपाईँहरू पनि भन्नुहुन्छ होला इन्डै गरिनँ भन्ने सोच्नुहुन्छ होला, जो मेरो रेगुलर भ्युवर्सहरू हुनुहुन्छ होइन। अनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने पनि प्लिज साथ र सपोर्ट दिनुहोला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, प्लिज प्लिज सब्सक्राइब गरिदिनु होला। मलाई धेरै तपाईँहरूको साथ र सपोर्टको आवश्यकता छ र मिठो कमेन्ट गरेर जानुहोला। कमेन्ट गर्नु न हौ, लाइक गर्नु न हौ। मेरो भ्युवर्सहरू त गए लाटालाटी हुनुहुन्छ भनौँ भने हेरिदिनुहुन्छ। कमेन्ट गरेर जानु न हौ, लाइक गरेर जानु न हौ रे के। अनि यो जाडो जाडो मौसममा तातो तातो बाई बाई भन्न चाहन्छु। न्यानो भएर बस्नु होला, स्वस्थ रहनु होला, मस्त रहनु होला। अनि समयमै खाना बनाएर तातो तातो खानु होला र न्यानो भएर गुटुमुटु भएर सुत्नु होला भन्दै आजको खाना बनाउने तर्फ लागे साथीहरू। म चाहिँ दाउरा पनि यो पाराले राख्छु क्या। अनि हस् त, बाई बाई साथीहरू।